नानी रिसाएर राम्रो राम्रो 4 दिन भइसक्यो बोल्न छोड्नु भएको।
है भर्खर
कसो लाग्छ चटपटे? हामी चाहिँ माथि पिरो नहालिकन चटपटे खाँदैछौँ। एक दुईवटा एक दुईवटा खोर्सानी त देखिँदो पो रहेछ त मारी झाँट्दा पनि।
चिसो चिसो मौसममा मलाई चाहिँ एकदम जाडो भइरह।
कस्तो चिसो भयो त हजुरलाई?
आज चाहिँ नढाँटी नलुकाई चट्ट।
चटपटे पिरो हालेर खाँदैछौँ। पानी पनि परिरहेछ, मौसम पनि चिसो छ, चटपटे पनि खाइँदैछ, रमाइलो पनि भइरहेछ।
तर खुर्सानी त छ, पिरै छैन।
पिरो नहुने खोर्सानी रहेछ यो अकबरे भनेर ल्याएको।
मलाई चाहिँ एकदमै अमिलो पिरो खान मन लाग्छ कि
अब यो बेलामा अहिले आएर है, पहिले पहिले चाहिँ केही मन लागेन त्यस्तो, अब अहिले
के भएको। अहिले चाहिँ के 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 खान मन लाग्छ कि यो पनि।
चाहिँ अब अमिलो पिरो चिल्लो बार्नु भन्ने ठाउँमा चाहिँ त्यस्तो त्यस्तो खान मन लाग्छ। भोलि पर्सि 2बाट 3 हुँदा पनि खोल्सानी भन्ला नि सुरुमै पिरो खाएकोले।
मलाई चाहिँ गुलियोहरू खान मन लाग्दैन, अमिलो पिरो एकदम धेरै खान मन लाग्छ होइन। पहिला पनि मैले खान्थेँ खान त, तर खान सक्दैन थिएँ। अहिले चाहिँ अलि धेरै खान मन लाग्छ।
धन्न गुलियो पिरो गुलियो चिज चाहिँ खान मन लाग्दैन हजुरलाई, किनभने सुगर हाई छ। गुलियो खान मन लागेको भए झन् कन्ट्रोल हुँदैन थियो, झन् बढ्थ्यो। यस्ता बेलामा मनले मागेको कुरा दिनु पनि भन्छन्। गुलियो चाहिँ त्यति मन पर्दैन नानीलाई, त्यति पिरो अमिलो चाहिँ खाने हो।
गुलियो
तर हामीले नानी कति भयो, एक महिना जति भयो होला त पानीपुरी घरमै बनाएर खाने भनेर ल्याएको, त्यत्तिकै त्यत्तिकै छ, बनाउनै भ्याएको छैन त के भयो होला है।
बनाउनु नभ्याएर जाँगर नचले।
जाँगर नचल्यो भन्दा नि यत्रो चटपटे बनाउने जाँगर भएको मान्छेले पानीपुरी बनाइँदैन होला, यादै नहुने क्या।
हजुरलाई आउनै पर्यो।
म भोलि चाहिँ बनाउनु पर्ला पानीपुरी,
हेरौँ।
खानुहुन्छ? आज चटपटे, भोलि पानीपुरी, पर्सि पर्सि
पर्सि दहीपुरी निकर्सी
सेलरोटी। सेलरोटी कस्तो दहीपुरी भन्नुहुन्छ हौ।
निकर्सी के के खाँदा खाँदै हस्पिटल जाने दिन आउँछ।
अनि हजुरहरूले चाहिँ के खानुभयो खाजा भन्नु है हामीलाई पनि, होइन? हामी पनि हेरौँ के खानु हुँदो रहेछ हजुर। हामी चाहिँ चटपटे रेगुलर भइरहेको अहिले, दिन बिराउँदै जस्तो त भइरहेको।
रेगुलर चाहिँ खानु। खै
मनले मागेको कुरा म पिरै त्यस्तो भएको होइन, मनले मागेको कुरा खानुपर्छ नानी, नलजाइकन अहिले न भनिसो होइन।
पानी खाइसिन्छ।
अब गुलियो त खानु नै हुन्न हजुरले, पिरो अमिलो चाहिँ हालेर त्यस्तो धेरै त होइन, ठिकै ठिकै
गुलियो पनि खान मन लाग्यो मलाई, काजु बर्फी।
हो र। अस्ति ल्याएको लड्डु
ए त्यो त खाइसकेँ त, मिठो लाग्यो। त्यो उहाँ माइती घरबाट पठाइदिनु भएको। बदम खाइछु।
अनि त्यो चटपटेमा बेस्ट भनेको बदाम हो क्या।
ला हजुरलाई मैले किनिदिएँ होला, दिनु हुँदैन अरे जुठो।
कसले भने
कमेन्टमा
किन के हुन्छ र?
खै अस्ति हजुरले जबरजस्ती मोमोको अचार हालिदिनु भनेर खाइछु नि त।
ए के हुन्छ जुठो खाँदा?
श्रीमानको शिर ढल्छ अरे।
यसरी।
ल बाई बाई साथीहरू, धेरै माया, लभ you.
By by सबैजनालाई, टेक केयर।